पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हे शिव भगवान, हे महादेव, हे प्रभु, हामी जस्तो अविवाहित नारीले हजुरको व्रत लिने भनेकै राम्रो श्रीमान पाऊँ भनेर हो। सबैले हजुरको व्रत बसेर हजुर जस्तै श्रीमान पाऊँ भन्छन्, कोही कोहीले त पहिल्यै जान पाऊँ पनि भन्छन्। तर मेरो चाहिँ धारणा अलि बेग्लै छ भगवान। मैले तपाईँको व्रत बसे पनि, तपाईँको पूजा गरे पनि, मैले चाहिँ तपाईँ जस्तो श्रीमान होइन प्रभु, मैले चाहिँ कृष्ण भगवान जस्तो श्रीमान पाऊँ भनेर माग्छु। किनभने मेरो हुनेवाला श्रीमानको नाम पनि कृष्ण हो के महादेव भगवान। महादेव, अब कृष्णको र मेरो मायाप्रीति बसेको त सबैलाई थाहा छ, झन् तपाईँलाई त थाहा नहुने कुरै भएन, झन् हजुर त भगवान। हामी दुइटाको माया प्रेममा कहिले तगारो कोही बन्न नआओस् भगवान, मलाई यति भए पुग्छ।
आज पर्यो शिवरात्रि, सबै छोटी पूजा गरिनी। शिव जस्ता पति पाउँ भनी सबै छोटी व्रत बसिनी।
होइन केटा, आज त शिवरात्रि हो। शिवरात्रिको दिन बेलुका शिवधुनी लाउनु पर्छ। हाम्रो पालामा त बाटो छेकेर पैसा मागेर दाउरा जम्मा पारेर बेलुका शिवधुनी लाउँथ्यौँ। तिमीहरू त के तालो यो?
होइन झम्के काका, अब हजुरको पालामा चाहिँ बाटो छेकेर रमाइलो गर्नुहुन्थ्यो। अब हामी पनि बाटो त छेक्छौँ, तर मोबाइलमा पब्जी गेम खेलेर गुन्द्रुक साँधेर।
ओहो, यो मोबाइलले पनि बर्बादै पार्यो भने। अब पहिला पहिला हाम्रो पालामा चिया पसला आएर च्याट्ट बसेपछि गाउँमा सन्चो बिसन्चो कसलाई के भयो, खबर के छ, देश विदेशको खबर यस्तो पो थाहा हुन्थ्यो। अहिले त जो भयो मोबाइलमै गरेको छ, गर्नु गरेको छ यो मोबाइलले। पहिला पहिला बस चढ्यो भने बसभरिका मान्छेसित कुराकानी हुन्थ्यो। ओहो हजुर कहाँसम्म जाने, घर कहाँ पर्यो, बालबच्चा कति छन्, सन्चो बिसन्चो के छ भनेर सोधिन्थ्यो। अहिले त ठ्याक्क बसभित्र छिर्छ मान्छे, सिटा बस्छ, काना ठोसो कोच्या छ, ए त्यो पब्जी कि गब्जी भनेको छ, के हो के हो, मैले त कुरै बुझ्दिनँ। अब बाहिरको कुरो अर्काको कुरो के गर्नु? एउटै घरभित्र एउटा मान्छे यता बसेर यसो यसो गरिरहेको हुन्छ, अर्को उता बसेर यसो यसो गरिरहेको हुन्छ, होइन? अब भात खाने सहित फुर्सद हुँदैन। आमाले भात पाकिसकेपछि ल भात पाक्यो भनेपछि ग्रुप च्याटमा भात पाक्यो अरे खान जाउँ, ओके ओके भनेर भात खान गएको हुन्छ। चुल्हा गएर भात खान बस्यो, एउटा हातमा मोबाइल नै हुन्छ, एउटा हातले यसरी भात नाका जाला भन्दा पिरो हुने अचम्म। खाँदा मात्र हो र भने जाँदा पनि त्यो टोइलेट मोबाइल नभए त टोइलेटै नआउनु भयो मान्छेलाई। यो मोबाइलले गर्दाखेरि हाम्रो संस्कृति परम्परा धर्म कर्म सबै बिग्रिएको छ। पहिला पहिला पाहुना आउँदाखेरि पानी लिनुहोस् हजुर भनेर पानी दिनु पर्थ्यो। अहिले त वाइफाईको पासवर्ड लिनुहोस् हजुर भनेर दिएपछि पाहुना पनि दङ्ग पर्ने, दिनभरि वाइफाई खेलेर बस्छ, वाइफाईमा पासवर्ड हालिदिएपछि ए के के हेरेर बस्छ, बेलुका भात पाक्यो हजुर भनेपछि बल्ल भात खान जान्छ। त्यस्तो अचम्म। अब पहिला हाम्रो पालामा यसो टाइम पास गर्नु पऱ्यो भने सबै बुढाबुढी जम्मा भयो, त्यसपछि डन्डी पियो होइन, अनि लुका मारी, अनि त्यो तातो आलु, यस्तो यस्तो खेल खेलिन्थ्यो। अब अहिलेको बच्चाहरूलाई त्यो बेलाको गेमको बारेमा के थाहा, मोबाइल ल्याएका छन्, मोटु पत्लु यस्तो मात्रै थाहा छ। बिगार्यो बिगार्यो मोबाइलले सबै कुरो बिगार्यो। ल हेर न हेर न, भालुलाई पुरानो सुनाए जस्तो। यत्रो बेर मैले तिमीहरूलाई भनी उही मोबाइलै चले चलैछ, मर्न नसकेकाहरू।
के
के पारा हो तपाईँको बिहानदेखिबाट खालि न्यु खोज्ने न्यु खोज्ने बाङ्गो बाङ्गो कुरा मात्र गर्ने त।
मैले न्यु खोजेको बाङ्गो कुरा गरेन, तैँले न्यु खोजेको। धेरै मुख मुख नलाग्ने फेरि, अहिले मुख सुख च्यातिउला। होइन, यसले त मलाई न्यु नै खोजे हो, अहिले ठाउँको ठाउँ खम्बा गाड्नु नपरोस् नि फेरि।
गाड्नु भयो खम्बा, तपाईँलाई त्यति एउटा त भन्न आउँछ नि, कहिले नगाड्या खम्बाहरू जहिले गाड्या त हो नि।
हेप्नुको नि एउटा सीमा हुन्छ नि। आफू बिहानदेखि कामतिर लागेपछि घर आउँदाखेरि त खाना खानु परेन, यहाँ आफूलाई कस्तो भोक लागिसक्यो, भात पकाउनु पर्दैन।
मैले तपाईँलाई भने होइन, आज शिवरात्रिको दिन व्रत छ, म पकाउँदा पनि पकाउँदिनँ, खाँदा पनि खान्न। अब तपाईँलाई भोक लाग्छ भने जाने, पकाउने, खाने। धेरै थर्काउनु नखोज्नु है मलाई, तपाईँले थर्काएर चाहिँ म थर्किनेवाला छैन।
अब मैले थर्काउँदा तँ किन थर्किन्थिस्? तैँले थर्काउँदा पो म थुरुरुरु हुनुपर्छ।
ओहो, कति कराएको भने के, कति कराएको, हेर्नु है म माइत गइदिन्छु नि।
त्यही त, तैँले झगडा गरेर जित्नु नसकेपछि तेरो अन्तिम क्षेपणास्त्र नै माइत गइदिन्छु भन्ने त हो नि। अब तिमीहरूको जाने ठाउँ छ र पो जान्छु जान्छु भनेर घुर्की लाउँछौ, अब आफ्नो त जाउँ भन्ने नि ठाउँ छैन।
होइन, तपाईँले त अति गर्न थाल्नुभयो त, म माइत गइदिउँ।
जा, जहिले माइत जान्छु भनेर थर्काउँछ, अहिले गइहाल, अब आउनै पर्दैन। ल ल, कहिले नआउने गरेर जा जा
ओहो, आज यिनलाई थर्काउन धम्काउन होला जस्तो छैन, बरु चुपो लागेर बस्यो जितिन्छ।
जा न त, किन चुप लागेर बस्छ, जा अहिले जा।
ए सम्धि, ए सम्धि, सम्धि हजुर, तपाईँ किन तर्क्या? के हो तपाईँलाई? नमस्कार।
नमस्कार नमस्कार।
ए सम्धि हजुर, होइन आजकल हजुर के परिवर्तन भइसक्यो भने, परिवर्तन एक्कासी यति चाँडो परिवर्तन भएको चाहिँ मजा आउँदैन। ए सम्धि हजुर, हजुर त आजकल मसँग बोल्न पनि छोड्नुभयो, मेरा घरमा पाइला टेक्न पनि छोड्नुभयो। मैले त त्यस्तो केही पनि नराम्रो सोचेको छैन। ए सम्धि हजुर, हजुर चाहिँ मसँग अलिक टाढा हुन खोज्नु भएको छ। ए हजुर, हामी एउटै घरको परिवार होइन, हामी आफ्नै मान्छे होइन, सम्धि सम्धि होइन। ओहो, लाज मर्नु, हजुर मसँग टाढा हुँदै हुनुहुन्छ है।
टाढा तपाईँले बनाउनु खोज्या हो। मेरो आँखा टेक्दै नटेक, मसित बोल्दै नबोल भनेर मलाई च्याप्प कठाला समातेर घिसार्दै यसरी ढकेल्दै मेरो घरसम्म पठायो नि तपाईँले।
राम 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 राम, के भन्नुभयो सम्धि हजुर? हजुरले यस्तो नराम्रो काम यो रिटार हल्दारले गर्ला? मैले मेरो सम्धिलाई ठाडो आँखाले त हेर्न सक्दिनँ, त्यसरी घोक्र्याउन म कसरी सकुला? छुन त मलाई कस्तो हो भित्र एउटा अड लाग्छ। के कुरा गर्नुभयो हजुर? हजुर त यो गाउँको सबैभन्दा इमान्दार, सोझो, एउटा असल व्यक्ति भन्ने कुरो चाहिँ मेरो मनभित्र थियो, तर कता कता अलिक गलत सोचेछु कि क्या सम्धि हजुर? ए भले भन्दै त उहाँलाई, भन्दै त उहाँलाई म त्यस्तो नराम्रो सोचौँला, मैले उहाँलाई गलत ल्याउँला?
साक्षी छ, साक्षी छ तपाईँको साथी, तपाईँले घोक्रियाको हो कि होइन भन्ने कुरा उसलाई थाहा छ, सारा गाउँलेलाई थाहा
होइन होइन होइन, सुन्नु न
ए एकछिन पाउनु पाउनु
छ।
सुन्नु न, तपाईँ जस्तो तपाईँलाई यो गाउँभरि आदर सत्कार गर्ने व्यक्ति यही हो। अझ यसले त मलाई झम्के सम्झी जस्तो त कति असल मान्छे, कति ज्ञानी, तपाईँ जस्तो सम्धि अरू दुई चारजना भएको भए यो गाउँ कति झलमल्ल हुन्छ भने यसले मलाई कस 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 भनिरहन्छ।
बुझ्नुभयो भले। अब तपाईँ जस्तो मान्छेलाई म कहिले नराम्रो सोचौँला? बुढा के के सोचेका छन्, के के सोचेका छन्, आफ्नै मान्छे भएर आफ्नो मान्छेलाई सपोर्ट नगरे कसले गर्छ? ओहो, आफ्नो मान्छे आफ्नो हुने सम्धि हुने सम्धि हजुर हो। हेर्नुहोस्, कुनै दिन मबाट मेरो मुखबाट हजुरको लागि केही गल्ती बोले रहेछु भनेदेखि मेरो मुखा स्याउ स्याउ किरा परोस्। भले समात केही गरी मैले अपशब्द बोलेर अपशब्द व्यवहार गरेको छु भनेदेखि एक ताइलाई माफी पाऊ सम्धि हजुर, म हजुरको पाउ पर्छ हजुर।
ए ए सम्धि, ए म छोरा, म छोरीको बाउ, तिमी छोरा बाउ, मैले पो ढोग्ने हो त।
हेत्तेरिका सम्धि हजुर, सम्धि सम्धिमा दुईटामा जसले जसलाई ढोगे नि हुन्छ हजुर। हेर्नुहोस्,
आत्तेरिका, ए भइगयो क्या, भइगयो, ल ल ल भइगयो।
मैले गल्ती गरेको छु त, मैले गल्ती गरेको छु त।
मैले गल्ती बोलेर रहेछु, सम्धीले गल्ती गरेर रहेछ, मैले गल्ती गरेर रहेछु। ल ठिक छ, माफ पाऊँ, मैले गल्ती बोलेछु।
होइन, हजुरले माफ माग्नै पर्दैन, गल्ती हामीबाट दुईबाट कसैको नि केही भएको छैन। यो गाउँलेले तपाईँ हामीलाई शत्रु ठानेका छन्। यो गाउँलेको अगाडि हामी सम्धि सम्धिको कति मिलोमतो छ भन्न आज देखाउनु पर्छ। भले साइड लाग अँगालबार जाऊ, ल आज गाउँलेलाई जलाएर देखाउने हाम्रो मिलन देख्नु।
पुतली,
किन हर्के?
यो संसारमा सबैभन्दा ठुलो भनेको कुरो पैसा रहेछ है। अब पैसा नभइकन विद्यार्थी म डेक चल्दिनँ म अब। ल ल यो डोरी समात, यो अब डोरी समाउने, बाटो छेक्ने, जो आउँछन् च्याप्प समाउने या पैसा उठाउने हो। पैसा नउठाइकन डेक नचल्ने अब। ल तन्का बस तन्का। जय शिवरात्रि कि जय शिवरात्रि कि।
आया के गर्छु लाउन मारे। आया आया आया,
ओ के गरेको?
तेरो फुटे आएर देखेन यहाँ यी डोरीले बाटो छेके,
तँलाई डोरीले बाटो छेकेको कि डोरीले बाँधेको?
जे सम्झे नि हुन्छ, बाटो छेके सम्झे नि सम्झी, बाने सम्झे नि सम्झी। पैसा नआइकन डेक चल्दैन। आज शिवरात्रिको दिन हो,
हेत्तेरिका, तँलाई हिँड्ने मान्छेलाई नि बाटो छेक्छ त? कार, बस, बाइक, मोटरसाइकललाई छेक्न।
तैँले हामीलाई सिकाउनुपर्छ, हामीलाई थाहा छैन। हाम्रो गाउँमा यो कार मोटरसाइकल गाडीहरू आउने बाटै छैन। जुन दिन भोलि पर्सि बाटो आउँछ हाम्रो गाउँमा, अन्त हामी मोटरसाइकललाई नि छेक्ने, कारलाई नि छेक्ने, दिनमा त्यो टेम्पो अटो रिक्सालाई नि छेक्ने, पानी जहाजलाई नि छेक्ने, रेललाई नि छेक्ने। हामीले नछेक्ने भने जम्मा दुईवटा मात्रै चिज बाँकी छ।
दुईटा चाहिँ के के होला नि?
माथि हावामा उड्छ नि प्लेनलाई र अनि जमिनमा गुड्ने त्यो टिफरलाई चाहिँ हामी छेक्दैनौँ।
माथिकोलाई त तिमीहरूले छेकेर छेकिँदैन, तर टिप्परलाई चाहिँ किन नछेक्ने नि?
टिपरदेखि त डर लाग्छ, तँ त यमराज हो।
ल हड्के, जति गरे नि हामीसँग पैसा छैन, हेर बरु दिउँसो पैसा दिउँला कि अहिले छोड्न।
अह, विद्या नष्ट हुँदैन। यो संसारमा सबैभन्दा ठुलो भने पैसा रहेछ। पैसा नभयो भने त डेक चल्दैन है।
ए त्यसो भए ल।
ल ल छोडियो, ल जाऊ, फेरि आऊ है, फेरि आऊ। ए पुतली, ल हेर्दै हेर्दा हेर्दै रातो पैसा कमायो कमायो नि त। ल हेर्दा अब ल जय जय शिवरात्रि कि जय।
शिवरात्रि कि
आज बाहरू दुवैजना कहाँ गएछन् भने? यही मौकामा एकछिन भने पनि कृष्णलाई भेटेर आउनु पर्यो। ए यताबाट त जान्न, खम्बे दाइको बुढाबुढीले उसै त शङ्का गर्छन्, यताबाट घर पछाडिबाट बाटोबाट घुमेर जान्छु।
ए कहाँ जान लाग्यो छोरी देउती?
बा म त तपाईँहरूलाई खोज्न जानु लागेको त ठ्याक्कै आइपुग्नु भएछ।
हो, हाम्रो छोरी हामीलाई भेट्न आयो कि हाम्रो ट्याक्क भेट भयो। कति सजिलो है खोज्नलाई।
भेट्न होइन खोज्न।
तिमी कहाँ जान लाग्यो मलाई थाहा छैन।
म कहाँ जान्ला बा?
त्यो झगडा बिसिने बान्छु नमस्ते किन त जान हो किन?
ठ्याक्कै थाहा पाउनु होला बाले, कस्तो मनकै कुरा भनेको। जतिखेर तिमी नमस्ते कृष्णलाई भेट्न जान्ला होइन भनेछ, जतिखेरै शङ्का गरेछ, जतिखेरै नराम्रो सोचेछ।
नराम्रो सोचे होइन, राम्रो सोचे। आफूलाई मन परेको मान्छेलाई भेट्नुपर्छ, नभेटी हुन्छ? जाऊ यतैबाट जाऊ।
ए बा म त्यहाँ जान लागेको होइन के?
हुन त यो कर्साबाट किन जानु, कोसँग डर तँलाई बाले पठाएपछि अगाडिबाट सिधै खम्बिया गरेर जा।
ए बा म त्यो कृष्णलाई भेट्न जान लागेको होइन, म तपाईँहरूलाई खोज्न जान लागेको।
होइन थाहा छ, अब बाले भनेपछि त आज जानै पर्छ, त्यो नमस्ते किनलाई तैँले भेट्नै पर्छ,
ए बा म त्यहाँ जान लागेको होइन।
जानै पर्छ।
आज तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो बा? छोरी मान्छे हो, व्रत बोल्दिनँ र पत्र पत्र बोल्नु मलाई मन पर्दैन। तपाईँले भन्नु खोजेको के हो
पर्दैन तँलाई पतर पतर बोले मन पर्दैन, मलाई राम्रोसँग थाहा छ। अब तँलाई कसरी सम्झाउनु म? ए बले, यसले बुझ्ने भाषामा राम्रोसँग ट्रान्सलेट गर्दै त मैले के भन्न खोजेँ?
कुन भाषामा गरौँ?
नेपालीमा ठाउँदै
ओ नेपाली। सुन देउती, तिम्रो बुवाले भन्नु खोज्नु भएको तिमी गएर नमस्ते कृष्णलाई भेट गर्न सक्छौ रे, र छिट्टो भेटेर आयो भने आज तिम्रो बुवा प्रसन्न हुनुहुन्छ रे।
बा? साँच्ची हो तपाईँले भने?
बले साँच्ची हो भन्दै त्यसलाई
उहाँले साँच्चै भन्नुभएको रे।
अब कस्तो अचम्म लाग्यो, बाकै मुखबाट कृष्णलाई गएर भेटेर आऊ छोरी भन्दा त मलाई त अब के खुसीले मेरो भुइँमा खुट्टै छैन बा। अब त्यहाँ माथि पनि हाम्रो घरको संस्कार के छ भने नि, अब आफूभन्दा ठुलो मान्छेले भनेको चाहिँ एकदम सानो मान्छेले मान्नुपर्छ भन्ने संस्कार छ। अब त्यहीँ माथि पनि मेरो बाले आफ्नै मुखले भनेपछि त म जान्न होला त। Thank you बा।
गइहाल।
कृष्ण,
बहिनी के छ खबर? अनि सन्चै छौ देउती बहिनी? नमस्ते है। अनि मेरो प्यारी देउती बहिनी कताबाट आयो त नयाँ जुत्ता लाएर?
बहिनी रे?
नत्र के अब दिदी भनौँ त, मभन्दा सानी छौ त्यो भएर बहिनी भने के दाई भनौँ? अस्ति अब भ्यालेन्टाइनमा केटा अस्ति भइथ्यो, नत्र दाई पनि भनिदिन्छु म त नयाँ जुत्ता लाएर।
ए कृष्ण के ठट्टा गरेर भने? सिरियस भएर कुरा गर न।
ल अबदेखि म सिरियस भएर बोल्छु।
अनि तिमीलाई सन्चै छ?
अहिलेसम्म त सन्चै छ, भोलि के हुन्छ थाहा छैन।
अनि सन्चो भएको मान्छे अनि के बिरामी भए जस्तो अहिलेसम्म त सन्चै छ, भोलि के हुन्छ थाहा छैन भनेको।
तिमीले सिरियस भएर बोल भने त्यही भएर।
मजाक नगर है कृष्ण, मलाई रिस उठ्यो।
नरिसाउनु बहिनी,
बहिनी म को?
लाउरेको छोरी
अनि तिम्रो को
साथी,
साथी कि जीवन साथी?
त्योभन्दा पनि माथि।
अनि तिम्रो बा खै?
बा त मरे, तिमीलाई थाहा छैन?
मरे रे?
अँ
नचाहिने कुरा नगर है कृष्ण, साँचो साँचो के हो भन।
ए त्यो झगडे विष्णे र परशुराम भएर मेरो त काम छ है भनेर पल्लो गाउँतिर गएछन् नयाँ जुत्ता लाएर, होइन के को नयाँ जुत्ता लाउनु, थोर्ना जुत्ता लाएर दुखी आत्माहरू।
अनि आफ्नै बाउको नाम पनि काट्छन्?
कहाँ बाउको नाम काटे, यो त हाम्रो बाको बोलाउने नाम भनेको।
कृष्ण आज त अचम्म भयो नि।
हजुर। अचम्म रे? के अचम्म भयो?
अँ आज हाम्रो बाले कृष्णलाई भेटेर आइज जा भनेर पठाउनु भएको।
अनि तिमीले मलाई भेट्दा के अचम्म हुन्छ त? दाजुबहिनी भेट्दा नि अचम्म हुन्छ?
ए बहिनी बहिनी त्यस्तो होइन के, अब मेरो बाले त जति गरे पनि कृष्णलाई भेट्न गइहाल्छस् भनेर आज चाहिँ आफै पठाइदिनु भएको हो के।
तिम्रो बाले त राम्रै गरेछन् नि आज बहिनीलाई दाई भेट्न पठाएर।
जतिखेर नि बहिनी बहिनी भनिरहेछ, के तिमी मलाई मन पराउँदैनौ?
त्यही मन पराउने भएर त मैले तिमीलाई नमस्ते गरिरहेको छु नि मेरी प्यारी बहिनी।
अब बा उताबाट खुसी भएर जा तेरो कृष्णलाई भेटेर आइज भनेर पठाउँछन्, यता आयो कृष्णको ताल यस्तो छ, जतिखेर बहिनीका बहिनी लगाएको छ। अनि यिनीहरू दुइटाको त कुरै बुझ्न सकेको छैन मैले त, के हो नि, जान्छु म।
ए साँच्चै देउती एउटा कुरा भन्नै बिर्सेछु, आऊ त।
के कुरा?
नमस्ते छ है बहिनी।
मरे हुन्छ नि बरु, बहिनीका बहिनी लाउँछ।
ए बुढा, तल गाउँमा बुढाबुढीको झगडा पऱ्यो अरे, भद्र भलाद्मीहरू चाहिँ झगडा मिलाउँदैछन् रे, तपाईँ पनि जानु पर्यो भनेर फोन आएछ मलाई।
जान्न, अरूको घरको झगडा मिलाउँदा मिलाउँदा आफ्नो घरको झगडा कसले मिलाउला जस्तो भइसक्यो। बरु तँ जा, त्यो घरमा झगडा मिलाइसकेपछि तिनीहरूलाई लिएर यहाँ आइजे, हाम्रो घरको पनि झगडा मिलाउनु पर्यो।
होइन, आज तिमी बिहानदेखिबाट टिमुर्केको टिमुर्केको कुरा गर्दैछौ, किन बटारे हो तिमी?
मैले त तिमीहरूका कुरा आज मात्र गरे हो, तैँले त बिहा गरेको भोलिपल्टदेखि सुरु गरे हो। मैले त सहन धेरै कोसिस गरे हो, सहँदा सहँदा वाकदिक भएर अब चाहिँ सहन सक्दिनँ म। मलाई थाहा भइसक्यो, अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो।
तिमीले मसँग आज घुमाई घुमाई कुरा गरिरहेछौ, बरु सिधै भन न, तँसँग बस्न सक्दिनँ, म तँलाई डिभोर्स दिन्छु भनेर त्यही भन्न खोजेको तिमीले?
हो,
हो रे लौन नि, मैले हाँसो मजाकमा डिभोर्स दिन लाग्यो हो भने हो रे लौन, म के गर्नु?
रोएर केही हुनेवाला छैन अब।
कस्तो चाहिँ खप्पर हो कि मेरो, कस्तो खप्पर यस्तो।
देउती, अनि ज्वाइँ साहबले के भन्नुभयो त?
अब यता आयो तपाईँको एउटा कुरा, उता गयो कृष्णको अर्को कुरा। आज के भइरहेछ तपाईँहरूलाई मैले त केही कुरै बुझेको छैन।
जेसी भन्नु तँलाई केले बुझ्नु पर्यो? ज्वाइँ साहबलाई सन्चो बिसन्चो के छ यति मात्रै भन्नु मलाई।
एकदम सन्चै रहेछ तपाईँको ज्वाइँ साहबलाई।
ए भनेपछि आज ज्वाइँ साहब घरमा एक्लै भए बक्सिन्छ।
एक्लै होइ बक्सिन्छ हजुर।
ल हेर त, ज्वाइँ साहब एक्लै भएपछि तैँले त्यसरी चटक्क छोडाउन मिल्छ? ज्वाइँलाई यतै ल्याएर मजा आछ, हामी चारजना बसेर भात खान पर्दैन थियो त। के भयो त?
म के भएको होइन, तपाईँहरू चाहिँ के भएको आज?
ल हाम्रो के भएको छ त? हाम्रो के भएको छ त?
कहिले यस्तो नबोल्ने मान्छे, कहिले यस्तो नभन्ने मान्छे, के भएको छ बा तपाईँहरूलाई? बा होइन, तपाईँ किन चेन्ज भयो भने? हिजो त तपाईँहरू यस्तो हुनुहुन्न थियो, आज एक्कासी तपाईँहरूलाई के भयो बा?
के हुनु नि छोरी, गत हप्ता भ्यालेन्टाइन डेको दिन हामीले दुईजनाले तिमीलाई रोक्न धेरै प्रयास गरियो, तर रोक्न सकिएन। तिम्रो मन पर्दो माया लाग्दो त्यो नमस्ते किस्ने, अब नि त तिमीले फुल दिएरै छाड्यौ त्यो नमस्ते किस्नेलाई। अनि हाम्रो दाजुभाइको सल्लाह हो, यसले भन्यो मलाई, हेर लाउरे, छोरीको चित्त दुखायो भनेदेखि आत्मा रुन्छ, आत्मा रुनु हुँदैन, छोरीको मन परेको मान्छेलाई छोडिदिनुपर्छ भन्ने सल्लाह हो। त्यसपछि हामीले तिमीलाई छोडिदियौँ, छोरीको खुसी नै हाम्रो खुसी है बाले।
साँच्चै बा? बाले मेरो मनको कुरा कस्तो बुझ्नुभएको, सधैँघरि मेरो यसरी मनको कुरा बुझ्नुभयो भने त मेरो ड्याडीलाई म कति माया गर्थेँ, सधैँभरि कति खुसी राख्थेँ मेरो ड्याडीलाई म। मेरो बाको मलाई कति माया लाग्छ, कुचु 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 कुचु।
आए तिमीहरू बाउ छोरीको माया देखेर त म त जिउँदै स्वर्ग गएको जस्तो भएको छ।
मेरो बा, म तपाईँहरू दुवैजनाको लागि मिठो चिया बनाएर ल्याउँछु, बस्दै गर्नु है।
ल
ल।
म अनाथ हो, म एकदमै गरिब छु, मेरो कोही पनि छैन। सानैमा आमा मरिन्, बाप ओइल गए। अहिले मेरो दुईटै मृगौला फेल भएको छ। उपचारको लागि मसँग पैसा छैन, त्यसैले आफू सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए हो र, बर्बादै परेछ त। ए उल्का र अचम्म होइन, के सुन्नु पर्यो यो?
के सुन्यो र बा?
तेरो लोग्ने त्यो हर्के छैन, दुइटै किडनी फेल भएर उपचार गर्ने पैसा नभएर उहाँ मन्दिर मागेर बसिया छ अरे।
पेट दुख्यो त भन्दै थिए, मृगौला ड्यामेज भएको छ।
यसो चन्दा सन्दा उठाएर उपचार गर्देला नि त, नातिनी झम्के काका।
उपचार गरे त ठिकै छ, उपचारै भएन भने फेरि तेस्रो पटक कहाँ बिहे गरेर दिने यसलाई भनेर पो मलाई चिन्ता हुने भयो त। अब उपचार पनि कसरी होला र, खै कसले उपचार गर्देला? अब बाउ चाहिँ कस्तो छ भने छोरो चाहिँ नोकर लाग्न अर्का घरमा जाँदा पनि ए नजा नजा मेरो इज्जत जान्छ भनेर बाउ चाहिँले भनेन। उपचार गर्ने कुरो त परै जा।
त्यो हर्के झड्या बिख्ने कहाँ बसेको छ अरे, अब झड्या बिख्नेले गर्देला नि त त्यसको उपचार।
गरे झगडिया बिस्नेले, झगडिया बिस्नेले मेरो ज्वाइँको किडनीको उपचार। झगडिया बिस्नेलाई त बिहान बेलुका हातमुख जोड्न त कठिन छ, हातमुख जोड्नलाई त दुनियाँ नयाँ आइडिया लाएर दुनियाँलाई ठगेर अहिलेसम्म दुई साग टारिरहेको छ उपचार।
ए हर्के के भएको?
दुवै मृगौला फेल भएकोले आफूले सक्दो सहयोग गरिदिनु होला, धन्यवाद। ला बिचरा हर्केको त दुवै मृगौला फेल भएछ।
ला हामीले यस्तो बेला सहयोग गर्नुपर्छ।
जिस्केर माइत जान्छु भन्दा पनि जारे, डिभोर्स पनि दिने रे। यस्तो कुरा मैले माइतमा कसरी सुनाउने? हे भगवान, म अभागीलाई काल पनि किन नआएको? मर्न पाए पनि हुन्थ्यो बरु। कसरी बाँच्नु अब म? कस्तो कर्म रहेछ मेरो, कस्तो कर्म।
चुप, नाटक गर्छस्? यस्तो नाटक तैँले धेरै मञ्चन गरिस्। मैले दर्शक भएर हेरे हेरे गर्नु पर्यो। अब तेरो नाटक चल्दैन। रोएर गएको जस्तो आँसु नझार, चुप लाग।
म तपाईँलाई एउटा कुरा सोध्छु, के तपाईँलाई मेरो माया लाग्दैन?
लाग्दैन
तपाईँको मनमा मेरो लागि अलिकति पनि माया छैन?
छैन।
अनि त्यसो भए त्यो मनभित्र के छ त?
मुटु छ, कलेजो छ, फोक्सो छ, अन्ननली छ, सास नली छ, हड्डी छ, मासु छ, तर तेरो लागि माया छैन।
आज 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 निकै हाँसियो, खुब मजा भयो लाउरे।
यो के हाँस्या त? मेरो सङ्गत गर, तँलाई हँसाउँदा हँसाउँदै त हाँस्दा त ठाउँको ठाउँ भुतुको मारिदिन सक्छु, त्यति क्यापेसिटी छ।
तेरो सँग त गरिरहेको छु नि। आया
भले यो के हाँसोको कुरो, एउटा सुन्न जमानाको तँलाई पुरानो जोक सुनायो भने तँ इन्को ढल्छ, ठाउँको ठाउँ ढल्छ।
ल ल सुना न सुना।
के हो अनि त्यसो भनेदेखि हे देउरी तरी सुन, एउटा चोर घरभित्र चोर छिरेछ, यसो हेर्दो रहेछ के चोरौँ के चोरौँ भनेर, पैसा चोर्न खोज्दो रहेछ, पैसो रहेनछ, के छ त यो गरेर चोर्नु पऱ्यो भनेर सन्नुस खोलेछ।
ए
सन्नुसबाट त्यो बारा त्यो घरमा भएको लाल पूर्जा, जग्गाको लाल पूर्जा लिएर फ्याट्ट चोर बाहिर निस्को। त्यसपछि बले त्यो घरवालाले ट्याक्क चोर घरबाट बाहिर निस्केर देखेछ। उसको पालो एउटा लौरो लिएर चोर लखटेको, चोर अगाडि दौडिँदो रहेछ, त्यो घरवाला चोरको पछाडि दौडिँदो रहेछ, चोरवाला उकालो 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 हिँड्दो रहेछ, त्यसको पछि पछि घरवाला दौडिँदो रहेछ, चोरवाला दायाँ जाँदो रहेछ, घरवाला त्यसलाई फेरि दायाँ दायाँ लखट्दै जाँदो रहेछ, चोरवाला बायाँ जाँदो रहेछ, घरवाला बायाँ जाँदो लखट्दा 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 यति लखटेछ त्यो चोरलाई त्यो घरवालाले यति लखटेछ, हेर त्यो त लखट्दा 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 खुट्टैबाट पैतालबाट खिँदै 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 चोर त घर पुग्दाखेरि त हेर चोरको त सबै खिएर टुप्पी मात्रै लिखिर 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 आइरहेको छ।
ए
ए बा,
चोरको हेर सबै ज्यान खिएर टुप्पी मात्रै लिखिर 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 आइरहेको छ।
बा,
चोरको त भए भरको सबै खिएर मात्र टुप्पी मात्रै लिखिर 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 लिखिर।
ए भगवान, यसमा त्यस्तो हाँस्न पर्ने कुरै छैन, किन हाँसिरा?
त च्याप तैँले कुरो बुझाइन, त्यो चोरको टुप्पी मात्रै लिखिर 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 लिखिर।
ए चुप लाग्नुहोस्। होइन तपाईँहरूको फुस्के क्या आज?
च्याप गाडीको हावा फुस्किनलाई बले टुप्पी मात्रै लिखिर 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 लिखिर।
केटा यहाँ के लेखेर छ? दुवै मृगौला फेल भएकोले आफूले सक्दो सहयोग गरिदिनु होला, धन्यवाद भनेर पो लेखेको छ त यार।
बिचरा यो हर्के, हिजोसम्म हामीसँगै खाएर हिँडेको साथी आज यो हालतमा।
त्यही त टिप्के, हर्केको दुईटै मृगौला चेट भएछ यार।
त्यही त मामा, अब बेला बेलामा चेकअप गराउनु पर्ने हो। यी बिचरा हर्के मामा साह्रै सोझा मान्छ, अब बर्बादै भइगयो नि।
हामीले दान गर्नुपर्छ यार, सहयोग गरे जस्तो नि हुन्छ।
हो हो यार केटा, सहयोग गरौँ यार।
है भन्यौ मामा, है भन्यौ।
ठिक भनिस् घैँटे तैँले।
दिउँ यार।
ल मैले त झ्याप्प लाएर 50 रुपियाँ राखिदिएँ गुन्द्रुक साँधेर। ल ए केटा हो, तिमीहरू घर गएर खबर गर त, म एकछिन उता गएर जानु काम छ। ल ल ल जाउँ जाउँ जाउँ, अर्को यस्तो ल ल ल।
हुन्छ मामा, हुन्छ, जाउँ।
उठ।
को म बिरामीसँग
म हो के म? ओहो ल पैसा त राम्रै आएछ। बाले ठुल्ठुलो नोट चाहिँ टिपेर ल्याउनु भने खान होइन?
ए किन त म त बुसुको निदाइछु है। ए किन मैले भाइ तेरो बाले जस्तो भने त्यस्तै गरेँ नि मैले, हो त।
है हो र, के गरिस्?
तेरो बाले जो मान्छे आयो नि नबोल्नु, बिरामी भएको सुतिरहनु भनेको थिएँ, म त मेरो बाले सुतेर बिरामी भएको थियो बसिरहेँ म त भाइ।
ल ल त सुतिराख्रे म गएँ।
ल आधार थाहा भयो मलाई, आधार थाहा भयो कि अब पैसा कसरी कमाइन्छ भन्ने कुरा थाहा भइगयो नि अब। अब किन दुःख गर्नु पर्यो, मजासँग मन्दिरमा सुत्यो पैसा कमायो। अब म दुःख गर्दिनँ, विद्याहरू दुःख गर्दिनँ, म त सधैँभरि मन्दिरमा सुतिरहन्छु अनि पैसा कमाइरहन्छु म त अब। ल अब यो संसारमा सबैभन्दा ठुलो भने पैसा त, पैसा नभइकन त अब विद्यार्थी दिएकै चल्दैन म। ल
तिमी मन्दिर जान लाग्यो हौ?
मन्दिर मैले त बिहान घरमा पूजा गरेको थिएँ।
ए रियल बाबा र अब मन्दिर पूजा गर्न जान लागि आऊ भनिकन सोधिया होइन हौ, हर्के मामाको नै भेट्न जान लागि हियो कि भनी आऊ रे।
हर्केलाई चाहिँ किन भेट्न जानु पर्यो नि फेरि मैले?
यसो तिमी आमै देउती, तिमीले कुरो बुझेर बुझ पचाएको कि कुरै बुझे होइन तिमीले?
के भन्छन् यिनीहरू?
ल तिमीलाई थाहा छैन, तिम्रो दाइ हर्केको दुइटै मृगौला फेल भएको।
हर्केको दुइटै मृगौला फेल भयो रे।
हो त, माथि मन्दिरमा बिस्तार लगाएर हर्केको दुईटा मृगौला फेल भयो भनेर उपचारको लागि चन्दा उठाइरहेछ।
होइन होला।
ए रेल बाबर, तमिकन हाम्रो विश्वास लागेन, हामीले हाम्रै आँखाले देखिकन आयौँ।
हामी तिमीलाई त्यही खबर गरिदिउँ भनेर आएको।
हो र?
ल यो देउतीलाई आफ्नै दाइ बिरामी भएको पनि थाहा छैन।
हर्के, ओइ हर्के, हर्के, उठ त। के भयो तँलाई? के भयो भने? दुवै मृगौला फेल भएकोले आफूले सक्दो सहयोग गरिदिनु होला।
उपचारको लागि मसँग पैसा छैन, त्यसैले आफू सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के हो यो के? मैले यो पढेको र यो सुनेको साँच्ची हो? हर्के, मेरो दाइ के भयो तँलाई? ए भगवान, यस्तो सोझो मान्छेमाथि नै किन घन्निन्छौ तिमी? बरु यसलाई लाग्ने रोग मलाई किन लागेन भगवान, मलाई किन लागेन? दाइ, मेरो दाइ, हर्के, मेरो दाइ, मेरो दाइ के भयो तँलाई?
नरो भने नरो, त्यसै अर्कालाई आशाउनु गरेर नरो त यहाँ चुप्लाएर भन। त यसरी रोइछ नि, तेरो बाउ कसले पैसा झार्छ यहाँ? कसले पैसा झार्नु परेन? यो पैसा झारेर साउलो लड दियो भने मेरो तलब बढाइदिन्छु भने, अनि यसबाट नि आएको अलिकति कमिसन थपिन्छु भने के झडे बिख्ने साउले।
तँलाई त्यसो भए केही भएको छैन?
बिचरा के हुनु नि, पैसा कमाउनु बसेको के हो?
ए तैँले पैसा झार्नको लागि पो नाटक गरेको?
नाटक गरे हो त। यो संसारमा सबैभन्दा धेरै ठुलो भनेको पैसा हो रे। पैसा नभएको त विद्या त के चल्दिनँ म त। ल होला,
अर्कालाई त्यत्तिकै अत्याइदिएर मारिदिन्छु अनि।
त त आँटिहाल्छ नि, मन्दिरमा बसेमा मृगौला फेल हुन्छ लाठी। म त यो जागिरको सवाल छ आफ्नो।
ए जागिरको सवाल छ तेरो? अनि पैसा कमाउने भनेर चाहिँ जस्तो पाए त्यस्तो काम गरेर पैसा कमाउँछन् गोरु।
लौ, कस्ता कस्ता ठुल्ठुलो मान्छेले त कस्ता काम गर्छन् पैसा कमाउनलाई। अब म त अब मैले त भइहाल्छ नि। अब
फलानाको छोरोको बेइज्जत भयो भनेर मान्छेले के भन्छन् त्यहाँ?
बेइज्जत रे, बेइज्जत रे। ल बेइज्जत हुँदा पहिला इज्जत पनि हुनु पर्यो लाठी।
तँ त मान्छे चाहिँ रोजस के रोजस।
त धेरै अहिले मान्छे सान्छे कुरो नरे, त खुर्को गइहाल त मेरो व्यापारमा यहाँ म डिस्टर्ब न। अहिले जल सल सबै यहाँ तेरो नाश गरिदिन्छु अनि लहरिदिन्छु। खुर्जा हानेर मरिए। ए देउती, ल 20 रुपियाँ पानीपुरी चटनी खाला।
तेरो चटपटी तै खाएर मर।
नखा नखा नि त।
ओहो, तपाईँहरू खित्का छोडेर हाँसिराख्नु भएको छ। उहाँ तपाईँको छोरो हो, दुइटै मृगौला फेल भएर जीवन मरणको दोषामा छटपटाइरहेको छ।
कसलाई के भयो भने?
हर्केको दुइटै मृगौला फेल भयो।
ए हर्केको दोडा मृगौला फेल भयो? भयो त भयो, जसको मृगौला छ त्यसकै फेल हुन्छ, नहुनेको के फेल हुन्छ? हेर्नुहोस् सम्धि हजुर, म पल्टनमा जागिर खाँदाखेरि चार चार पटक म रनिङमा फेल भएर त म पास भएँ। जब हर्के त दुईटा मृगौला फेल भएछ, फेरि फेल हुन्छ फेरि पास हुन्छ।
तपाईँ पनि अब मृगौला फेल भयो भनेर डराउने जमाना गए। मृगौला फेल भए अर्को फेरिन्छ। मुटु त ट्रान्सप्लान्ट गर्ने जमानामा मृगौला हो के कुरो, एउटा फेल भए अर्कोले चल्छ, अर्को फेल भए अर्कोले चल्छ।
ओहो, छोरो बिरामी भएर सिरियस भयो भनेको छु, तिमीहरू खित्का छोडेर हाँस्छौ।
छोरो बिरामी भयो भन्दैमा हामी रोएर हाम्रो छोरो ठिक हुन्छ त? बोले अब रुन सुरु गर।
के भयो बालाई? बा
भयो भनेर खबर सुनाइदिएको, डाँको छोडेर रुन थाल्नु भयो उहाँहरू त।
ए बा, बा यहाँ सुन्नु न, बा यहाँ सुन्नु न, हर्केलाई केही भएको छैन के। त्यो हाम्रो हर्के सोझो भएर त्यो झगडे विष्णेले पैसा कमाउनको लागि मन्दिरमा लगेर मुढो लडा जस्तो लडाएर अनि त्यो एउटा माइकमा रेकर्ड गरेर दुवै मृगौला फेल भयो मेरो भनेर रेकर्ड गराएर राखेको हो। केही पनि भएको छैन हर्केलाई,
हाम्रो हर्केलाई केही भएको छैन, मृगौला फेल भएको छैन।
केही पनि भएको छैन, छैन के छैन।
तेरिका सम्धिज्यू के हाँसिरहे भने यो हाँस्ने बेला हो? महत्त्वपूर्ण निर्णय गर्नु पर्दैन, सोच्नु पर्दैन। त्यो झगडे बिस्नेको घरबाट त्यो हर्के ज्वाइँलाई छिटो छुटाएर लिएर आउनु पर्यो। आज उहाँ चाहिँ नि दुइटै मृगौला फेल भयो भनेर ठगिरहेछ, भोलि मृगौलै बेचेर खाइदेला, त्यसपछि मुटु कलेजो बेच्देला, अनि हामी चाहिँ टुवा परेर हेरिरहने। त्यही भएर हर्के ज्वाइँलाई छिटो लिएर आउनु पर्यो के।
सम्झी हजुर, मुख हुँदा हुँदै नाकले पानी खान नखोज्नुहोस् तपाईँ। यदि तपाईँलाई तपाईँको ज्वाइँ प्यारो लाग्छ भने घर ल्याउनुहोस् तपाईँ। कुरो भइहाल्छ।
राम्रो कुरो त तपाईँहरूलाई केही भन्नै हुन्न।
बाउहरूको ताल यहाँ यस्तो छ, छोरोको तालमा त्यस्तो छ, अचम्म लाग्यो, म त केही बुझ्न सक्दिनँ।
तँलाई जति भन्दा पनि लागेन होइन, चुप लाग भन्दा पनि सुन्नस्, घर छोडेर जा भन्दा पनि मानिनस्। घर त अब यो खम्बेले छोड्छ।
के भन्नुभएको तपाईँले? त्यस्तो नजानु,
बस।
नजानु। बिन्ती छ मेरो, घर छोडेर नजानु, मेरो बिन्ती छ, बिन्ती छ मेरो।
बुवाले तेरो नाकले त मलाई खाउला जस्तो गरी घुमाइ।
लाउरे तेरो नाक अगाडि पछाडि अगाडि पछाडि।
बुवाले तेरो नाकले मलाई खाउला त घुमिरहेछ।
अगाडि पछाडि अगाडि।
तेरो नाकले मलाई घुमिरहेछ खाउला।
भाउजू के भयो तपाईँलाई, किन रुनु भएको?
हेर्नु न नानी, तपाईँको दाइले बिहानदेखिबाट घरमा झगडा गर्ने कराउने, खालि तँलाई डिभोर्स दिन्छु भनेर घरै छोडेर हिँड्नुभयो। दाइ त कहिले त्यस्तो हुन्न थियो, आज के भयो उहाँलाई थाहा नै भएन मलाई।
हो र, त्यही त, आज बिहानदेखि हाम्रो बाहरू पनि कहिले हाँस्ने, कहिले रुने, कहिले हाँसेको हाँसै गर्ने, बाङ्गो टेढो बाङ्गो टेढो कुरा गरिरहनु भएको छ। केही न केही गडबडी चाहिँ पक्कै छ है भाउजू।
हो र नानी?
हो भाउजू।
ए बलराम, अम्मे बाउ, यो आगो त फन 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 घुमे घुमे पो छ त।
हजुर।
ए लाउरे, यो आगोको धुनी त कहिले अगाडि कहिले पछाडि कहिले तल कहिले माथि गरिरहेछ नि।
हो, यो आगो त फन फन घुमिरहेको पनि छ, कहिले तल कहिले माथि गरेको गरै छ। ए बाबा, हो हो, आज त म अचम्मै लागेको छ।
घुमिरहेछ घुमिरहेछ। यस्तो मैले कहिले पनि देखेको छैन।
ए काका देख्नु त त्यहाँ, हेर्नु त त्यहाँ।
ल हेर त, ल केटाहरू हेर त, यहाँ हेर त।
ओहो, म त दङ परिसकेँ। ए बाबा, ल। ओहो, होइन।
आगो घुमेको घुमै छ।
देख्नुभयो भाउजू, अब हाम्रो बाहरू त बिहानदेखि हाँस्या हाँसै छन्, हाँस्ने मात्र हो र बेला बेला रुन्छन् पनि। अब यस्तै हो।
तपाईँको बा त हाँसी मात्र रात,
हाम्रो त घरमा बसेर झगडा गर्ने, कराउने, चिच्याउने गरेर बस्न दिया होइन भने।
ओइ तँ फेरि यहाँ आइस, तँ किन आएको? तँ गइहाल त, गइहाल भने।
खम्बे बाबु को कुरा तिमी चुप लाग, म ठिक पारिदिउँ। वाह, आजै दिनलाई शिवरात्रिको दिन छोडिदेऊ।
लाउरे बाले भने भएर मात्रै हो। ल बस।
आगो घुम्या घुमेछ।
ओइ गुन्द्रुके, हाम्रो बाहरूलाई यस्तो कसरी भयो भन् त?
अब यो बारेमा त हामीलाई भन्दा पनि किस्नेलाई थाहा हुन्छ क्या।
हाम्रो बुवाले आज शिवरात्रिको दिन हो, जा किस्ने लाग्ने खाले लड्डु लिएर आइज भन्नुभएको थियो। अनि मैले चारवटा ठुलो ठुलो लड्डु ल्याएको, खम्बेदालाई लाउरे बाले आफैले खोसेर खानु भएको, मेरो केही गल्ती छैन।
किस्ने के लिएर आएको तैँले यो?
हजुर ए यो लड्डु बाले जा प्रसाद लिएर आइज भन्नुभयो नि।
ए प्रसाद त लिएन।
होइन होइन, हामीलाई ठिक्क हुन्छ कि यो, मैले त गनेर ल्याएको छु, एउटा बालाई, एउटा परशुराम अङ्कललाई, एउटा मलाई, एउटा हर्केलाई।
ए परशुरामलाई भनेपछि खानै पर्यो जानुहोस् है।
हामीलाई हो कि यो? यो ए तेरो अब बाले मलाई मार्नुहुन्छ अब तपाईँहरूले
ल ल मिठो छ त।
ल बालाई के बुझाउने होला, अब बर्बाद भयो। जसरी नै बाले गाली गरिरहेको छ नि, यो पनि म खाइदिन्छु।
देउती नानी हेर्नु त, लाग्ने खाले लड्डु खाएको रहेछ र पो यिनीहरूको हालत यस्तो रहेछ। मलाई त साह्रै तनाव थियो, मेरो बुढोले कहिले यस्तो गर्दैन थियो, आज किन यस्तो गर्यो भनेर।
हो त नि भाउजू, अब लागु पदार्थ भन्ने चिजै त्यस्तो, अब खाएपछि लाग्छ, लाएपछि कसको बाबु के लाग्छ।
आगो घुम्या घुमेछ। के हुनुभयो तपाईँ? अहिले टाढा मोबाइल फोन आयो।
जहिले गाइरहेको त हो नि।
के सुन्नु पर्यो यो?
के सुन्नु पर्यो?
के सुन्नु बा?
आवी पिले नआयो, आइसक्यो।
दुईटा मेरो गला फेल भएर
फेल हो भनेर चन्दमा कति माया लाग्छ।
कुची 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 हुन्छ नि अब।
तैँले झगडा गरेर जित्नु नसकेपछि तेरो अन्तिम छेप्रास्त्र के रे?
अब लागु पदार्थ के हो?
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडिया विष्णे। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।